चु चाहिँ अब शिरबाट जाउँ। यसमा चाहिँ मल्खु, लमजुङलाई मल्खु भन्छ, कास्कीतिर चाहिँ यसलाई कुलिया भन्छ, कोही ठाउँमा चाहिँ मुलु पनि भन्दो रहेछ यसलाई चाहिँ है। अलिकति भेगे छ, त्यसलाई मल्खु तपाईँलाई थाहा भयो, होइन? त्यसपछि चाहिँ मैले लाएको छु गलबन्दी। खास खास यो गलबन्दीहरू चाहिँ हाम्रो ठाकुरजङ लमी थेवाल भनेर चाहिँ यो भेषभूषातिर चाहिँ शास्त्रमातिर चाहिँ छैन, पछि थपेको हो है। त्यो गलबन्दी चाहिँ, गलबन्दीको गुरुङ नाम चाहिँ छैन, त्यही भएर चाहिँ। अर्को चाहिँ यो चाहिँ भाङ्रा, नेपालीमा भाङ्रा, योलाई चाहिँ गुरुङ भाषामा रेङ्गा पनि भन्छ यसलाई चाहिँ। अनि योलाई चाहिँ कोही कोही ठाउँतिर गाथा पनि भन्छ है, रेङ्गा अथवा गाथा, नेपालीमा चाहिँ भाङ्रा भयो चाहिँ। यसको सुल्टो र उल्टो चाहिँ तपाईँले भन्नुभयो, जहिले पनि केटा मान्छेको चाहिँ हामी दाहिनेतिर चाहिँ गर्छौँ जे पनि है, त्यो चाहिँ दाहिनेतिर गर्छ। अघि कुमार दाइको भन्नुहुन्छ ठ्याक्कै यो सिउनी चाहिँ भित्र पर्नुपर्छ, यो उल्टो लायो भने चाहिँ अलिकति अर्थको अनर्थ हुन्छ, अलिकति सिकेतिर चाहिँ अलिकति त्यस्तो जनाउन चाहिँ उल्टो लाउने रहेछ अथवा छोड्ने रहेछ, त्यो चाहिँ थाहा पाउनुभयो तपाईँले। त्यो चाहिँ दाइको त्यो मिस्टेक भएको हो अघि है, त्यो चाहिँ भाङ्रा त्यो भयो, रेङ्गा भयो। त्यसपछि चाहिँ भित्र चाहिँ मैले खबु भनेर खबु लाएको छ, यो चाहिँ बुनेको खबु हुन्छ। गाउँघरतिरको चाहिँ यस्तो टाँकसा नभएको अलिक सिम्पल खालको हुन्छ, तर खबु हुन्छ है। हामीले वेस्टकोट के अरे स्टकोट भन्छ नि, अङ्ग्रेजीमा वेस्टकोट भनौँ न, त्यो अहिले स्टकोट चाहिँ पछि आएको, तर पर खबु पहिला पहिला चाहिँ खबु रोबा खबु खेम्लो हो शैली तमु। चुनुवार चाहिँ भोटो, ङे भोटो भिमु, चोर नेपाली पक्का भोटो, भोटो भिसी यो भोटो भिमु। भोटोको पनि तपाईँको अन्तिम पाटा चाहिँ दाहिनेतिर हुनु पर्यो है, दाहिनेतिर हुनु पर्यो। मैले पहिला बेसरमा सिलाउने बेलामा चाहिँ सिलाउने मान्छेले कहिले पनि यस्तो थाहा थिएन त मलाई, कसरी जहिले पनि देब्रेतिर, दौरा सुरुवाल पनि देब्रेतिर हुन्छ, कसरी यो पाटा दाहिने भन्थ्यो। होइन, गुरुङको त यस्तै दाहिनेतिर हुन्छ भनेर दाहिनेतिर चाहिँ अस्ति सिलाउनु लगाएको थिएँ है। अन्तिम पाटा दाहिनेतिर। अनि तुना पनि, तुना कस्ने बेलामा चाहिँ हाम्रो राम्रो कार्यमा चाहिँ आज प्रतीक त हो नि, यसो कार्यमा चाहिँ तलतिर फर्काउने तुना चाहिँ। अनि सिकेतिर अलि मृत्यु कार्यतिर पनि चाहिँ तपाईँको तुना चाहिँ माथि आकाशतिर फर्काउने, किनभने हामी च्यान डाँडा हाम्रो डाँडामै हुन्छ, अलिकति स्वर्गतिर नजिक होस् भनेर तुना पनि त्यो जनाउन पनि तुना पनि अलिकति माथितिर फर्काउने चाहिँ मृत्यु कार्यमा चाहिँ त्यस्तो गर्ने रहेछ है, तुना लाउने चाहिँ। अब म्हेन्दो फगी, हाम्रो तमुहरूको फगी तपाईँलाई थाहा छ, पुरानो चाहिँ म्हेन्दो फगी हो। अहिले चाहिँ अब मलय पेटी, सिङ्गापुरी पेटी के के भन्नुहुन्छ, रातो कालो आउँछ। त्यो चाहिँ पछि हामी विदेशिन थालेपछि भित्रेको हाम्रो छिलुङ हो त्यो चाहिँ। तर चाहिँ अब म्हेन्दो फगी नै यो बुनेको, यो पनि मैले काठमाडौँमा किनेको, हाम्रो कुनमा के अरे हाम्रो चिनिमा दिदीको पसलमा किनेको मैले, होइन। ठ्याक्कै यो पनि तपाईँको नौ औँला चाहिँ लगा दाहिनेतिर निकाल, नौ औँला चाहिँ ठ्याक्क तल चाहिँ निकाल्ने, त्यो चाहिँ नौ महागुरुहरूको नाममा चाहिँ स्पेयर एन्ड चाहिँ नौ औँला चाहिँ राख्ने भनेर भन्नुहुन्छ है, त्यसरी लाउनुहुन्छ। त्यो तलको चाहिँ तपाईँको कछड हो, कछडलाई नेपालीमा चाहिँ कासा भन्छ। कासाको नि ठ्याक्क पाटो चाहिँ दाहिनेतिर फर्काउनु पर्यो। सिम्पल तपाईँले के, कछडलाई कासा। सिम्पल तपाईँले बुझ्ने के भन्छ, छोरा मान्छेको चाहिँ राइटतिर, दाहिने हाततिर, छोरी मान्छेको देब्रेतिर, त्यसरी बुझ्नु भयो भने सजिलो हुन्छ तपाईँहरूलाई। अनि अस्ति रतन दाइले भन्नुभएको थियो, यो अलि त सिलाएको छ यसमा चाहिँ, होइन, यो रेङ्गाको पहिला पहिला गाँठो पार्ने बेला चाहिँ यसले चाहिँ फोल मै भनेर, फो भनेको चाहिँ अब मिरुवा हो, मिरुवा मै भने चाहिँ पाइला जस्तोको चाहिँ पाइलाको आकार बस्छ नि सेप तल जमिनमा, बाख्रा जस्तो भनौँ न, त्यस्तो खालको हुने गरी बाँधेर चाहिँ गाँठो चाहिँ तल पार्ने गरी त्यस्तो खालको देखिनु चाहिँ त्यसरी लाउँथ्यो पहिला बुढापाकाले भन्नुहुँदो रहेछ है। त्यो चाहिँ छ। अरू जुत्ता चप्पलहरू खाप्स्या भन्छ जुत्ता चप्पललाई, त्यो चाहिँ हाम्रो पेतिर छैन। पहिला पहिला तपाईँले देख्नुभयो खाली खुट्टा हिँड्नुहुन्थ्यो पहिला चाहिँ, त्यति बेला त्यसको आविष्कार भएको थिएन है। त्यो चाहिँ छ। अर्को औँठी तपाईँले लाउनुहुन्छ भने औँठी चिया बिम, अब मारा, सुनको औँठीलाई मारा चिया भन्छ, होइन। छुरालाई छोरी मान्छे लाउनेलाई छुरालाई योका भन्छ, तपाईँलाई थाहा छ। छोरी मान्छेको भेषभूषाको बारेमा मैले सायद नाम लिनु पर्दैन होला यति बेला चाहिँ, अर्को कुनै कार्यक्रममा गर्ने बेला फेरि भनौँला। त्यो भन्छु। यहाँ सबैलाई ग्यासो जेमु हो।